अब फैसला गर्ने भने जनताले हो। जनताले फैसला कसरी गर्दो रहेछ भन्ने त भदौ 23 र 24 मा देख्नुभयो होला नि। जनता को हो भन्ने कुरा त दुई दियाले देखाइदियो नि त्यतिखेर। कति घमण्ड थियो यिनीहरूको, ल भन्नु त, कत्रो घमण्ड के यिनीहरूको, कति घमण्ड थियो यिनीहरूको, ल भन्नु त, देखाइदियो नि। जनता जनार्दन को हो भन्ने कुरो त त्यति अब देखियो नि यिनीहरूको पावर।
अब यसरी मान्ने हो भनेदेखि
नेपालमा सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो के। जनअदालतलाई अहिलेसम्म नै विश्वमा कुनै पनि अदालतले ठेगान लगाउन सक्दैन। त्यो अदालत भनेको जनअदालत हो। अब रवि लामिछानेले जनअदालतले दिने हो न्याय। यो एमाले काङ्ग्रेसका यो माओवादीका यो झोले यो न्यायाधीशहरूले दिने होइन के।
अदालत
जनतालाई न्याय, अब जनतालाई तपाईँको जुन यो अहिले न्याय नै पाइँदैन भनेर जुन विश्वासै हुन छोड्यो। अब
यदि रवि लामिछाने तपाईँले भन्नुभयो जस्तै निर्दोष चोखो र उनी संलग्नता छैन भनेदेखि धरौटी किन बुझाउनु भयो?
धरौटी त तपाईँको एउटा रवि लामिछानेले होइन, ऊ दोषी छैन। यदि भोलि म बाहिर बसेर मुद्दा लड्छु, बाहिर बसेर म मुद्दा लड्छु, बाहिर बसेर मैले मुद्दा लड्दाखेरि भोलि यदि म के अरे बाहिर बसेर मुद्दा लड्दै गर्दाखेरि म चाहिँ दोषी ठहर देखिएँ, मलाई अदालतले चाहिँ दोषी हो, तँ सहकारी खाएको हो भनेर चाहिँ दोषी ऊ करार गर्यो भने त त्यसपछि म त मेरो धरौटी सँगसँगै जेल जान्छु भनिरहेको छ त उसले होइन। कि अदालतले रवि लामिछाने दोषी होइन भनेर भनिदिनु पर्यो होइन, नभए बाहिर बसेर मुद्दा लड्न पाउने त उसको अधिकार होला नि त।
होइन, धरौटी पनि बुझाउने, हामी दोषी पनि होइनौँ भन्दै गर्दा मुई पनि माग्ने ढोक्रो लुकाउने भने जस्तो
ए बाबा धरौटी त अदालतले मागिरहेको छ त होइन, धरौटी यदि राख्नुपर्छ भनेर मागिरहेको छ त होइन, उनीहरूले
होइन, तपाईँले नै बुझाइराख्नु भएको छ त। धरौटी चाहिँ बुझाउने अनि हामी दोषी होइन भन्न पाइयो त, जनतालाई भ्रम छरे जस्तो भएन?
धरौटी त राख्न पाइयो नि त भने। धरौटी त एउटा सामान्य कुनै तारिक एउटा केही गर्दा त धरौटी राख्नुपर्छ होइन। उसलाई त जुन दुनियाँ दिवाना चाहिँ षड्यन्त्र गरेर उसलाई त फसा छ नि त होइन। त्यो भएको कारणले अदालतले त उसलाई यदि धरौटीले भनेर माग्यो, त्यो धरौटी राखेर उसले मुद्दा लड्न पायो नि त, भोलि दोषी ठहर भयो भने त उसलाई त कालकोठरीमा लगेर हाल्ला नि त अदालतले भने। धरौटी राखेर त बाहिर बसेर मुद्दा लड्न त पाएन कि दोषी हो भनिदिनु पर्यो, नभए धरौटी राख्न पाउने उसको अधिकार छैन त कानुनमा भने।
होइन, तर धरौटी तपाईँहरूले जसरी सभापतिले माग्नु जानुभयो, अदालतले हिजोको दिनमा धरौटी बुझाएर बाहिरै बस भन्दै गर्दाखेरि होइन म जेलभित्रै जान्छु भनेर रवि गएको जस्तो मलाई धरौटी फिर्ता दिए भनेपछि पूर्ण फेरि पक्राउ परेर भित्र गएको होइन?
होइन नि। रवि लामिछानेलाई यिनीहरूले षड्यन्त्रपूर्वकै फसा हो कि यो धरौटीको यो कुरै नगर्नु तपाईँले होइन। यो त एउटा बाना हो, यिनीहरूको धरौटी त एउटा बाना हो होइन। अब रवि लामिछानेलाई यिनीहरूले अब कुनै पनि एङ्गलबाट अब रवि लामिछानेलाई यिनीहरूले फसाउन सक्दैन, यो 100% हो। यदि रवि लामिछानेले गलत गरेको, यदि सहकारी खाएकै भए रवि लामिछाने यिनीहरूले लडेर हालिसक्थ्यो।
हिजो सिंहदरबारमा रवि लामिछाने छिर्दै गर्दाखेरि जसरी आरोपित व्यक्ति नक्कु कारागारबाट सिंहदरबार छिर्नुभयो, छिर्दै गर्दाखेरि उहाँको मुहारमा जुन खालको मुस्कान, जुन खालको चमक थियो नि,
हो, अब यहाँनिर कुरो आउँछ। रवि लामिछानेले यदि सहकारी खाएको भए, रवि लामिछानेले यदि गलत गरेको भए होइन, उसको मुहारमा त्यो मुस्कान आउने नै थिएन के। उसले गलतै गरेको छैन, उसले कुनै पनि एङ्गलबाट गलतै गरेको छैन। ऊ ढुक्क भएर मैले न्याय पाउँछु, यदि मलाई अदालतले म दोषी होइन, यदि अदालतले मलाई षड्यन्त्रपूर्वक फसाइयो, यदि अदालतले पनि मलाई चाहिँ यसै गरी राखिरह्यो, यसै गरी फसाइरह्यो भने अब मलाई जनताले चाहिँ मेरो चाहिँ अब मलाई जनताले चाहिँ अब न्याय दिनेछन् भनेर ऊ ढुक्क भएर हिँडेको छ कि छाती फुलाएर। उसले गलतै गरेको छैन के।
यति निर्दोष मान्छे पटक पटक उहाँमाथि वज्रपात परेको छ, साधारण व्यक्ति भए डिप्रेसनमा जाने अवस्थामा हुन्थ्यो होला, एउटै व्यक्तिलाई यति धेरै घोचिएको छ, रवि लामिछाने डिप्रेसनमा गए।
हो, उसले छैन, उसले गलतै अहिलेसम्म नहेर्नु। अहिले यो काङ्ग्रेस एमालेका यो जुन नेताहरू छ नि, रवि लामिछाने जसरी जेल एक महिना मात्र बस्नु परे भए एकै महिना हस्पिटलको बेडमा हुन्थे। अहिलेसम्म रवि लामिछाने कुनै हस्पिटलको बेडमा बसेको छ ल भन्नु त छ? उसलाई हस्पिटल त्यो के अरे जेलभित्रै गएर चाहिँ उसको के प्रेसर के छ कसो छ भनेर डक्टरहरूले जेलभित्रै गएर चाहिँ उपचारहरू गरिरहेको छ नि उसलाई। ऊ हस्पिटलको बेडमा गएर सुत्नु बसेको छ। अरू जस्तो होइन रवि लामिछाने, अरू जस्तो हस्पिटलको बेडमा बस्ने रवि लामिछाने होइन। उसले कुनै पनि गलत गरेको छैन, ऊ ढुक्कका साथ हिँडेको छ। ऊ
होइन, कति घमण्ड गरेको रवि लामिछानेले एउटा कैदीले पाउने अधिकार प्राप्त गर भन्दा पनि नगरेको अवस्था छ नि त।
गर्दैन नि। रवि लामिछाने हो नि त यार, बाघ हो नि त। बाघले कहिले चाहिँ घमण्ड गर्छ त? बाघ हो नि त, बाघ भने बाघ हो नि यार, सियर हो के सियर रवि लामिछाने भनेको।
अहिले भित्रै बसेर रवि लामिछानेले जसरी चितवनबाट काठमाडौँ आउने बेला अब दोस्रो कृष्ण जन्मिँदैन, यही जन्मेका कृष्णहरूले नै गर्नुपर्छ भन्ने सन्देश भित्तामा लेखेर फर्किनु भयो नि, त्यो उहाँले किन लेख्नुभयो? साँच्चीकै कृष्ण बन्न खोज्नु भएको हो कि? अर्थात् अहिलेको अवस्थामा रवि लामिछाने जस्तो व्यक्तिहरूले लेखेका भित्ताका ती शब्दको पनि भोलि महत्त्व राख्छ।
ओ अब होइन, अब गर्ने भनेको हामी कृष्णले हो के, अब कुनै पनि कृष्ण जन्मिँदैन। एउटा रवि लामिछाने चाहिँ कृष्णको पनि कृष्ण थिए होइन, कृष्णको पनि कृष्ण के, तपाईँको लाखौँ करोडौँ कृष्णको एउटा कृष्ण रवि लामिछाने थिए। अब त्यो एउटा कृष्णले चाहिँ लाखौँ करोडौँ कृष्ण चाहिँ जन्माए कि। अब गर्ने भनेको हामीले नै हो, अब अरू कृष्णले गर्दैनन् के।
तर त्यति बेला जेलभित्र बिरामी त परेका हुन् नि, तर त्यति बेला जेलभित्र बिरामी त परेका हुन् नि रवि लामिछाने।
अब हामी युवा कृष्णले गर्ने हो। परे जेलभित्र बिरामी परे नि उनी हस्पिटलको बेडमा गए, गए जेलभित्रै उनलाई सबै चेकजाँच त्यहीँ भयो नि त, गए कहीँ कुनै पनि हस्पिटल गए अरू जस्तो।
भनेपछि त्यसलाई घमण्ड मान्ने कि बहादुरी मान्ने?
रवि लामिछाने त घमण्ड बहादुरी केही पनि होइन। रवि लामिछाने भनेको देशको एउटा सच्चा युवा हो कि, एउटा सच्चा युवा रहेछ भन्ने बुझ्नुपर्छ हामीले। अरू जस्तो चाहिँ छल कपट गरेर चाहिँ कसरी चाहिँ जेलबाट छल्न सकिन्छ, के के गर्न सकिन्छ भनेर चाहिँ जनताको आँखा छारो हालेर दुनियाँ हिँड्थे नि रवि लामिछाने, त्यो रहन्छ नि। रवि लामिछाने को हो भन्ने कुरो त अब बुझ्यो नि जनताले।
त्यति कुराले रवि लामिछानेको परिचय देखाउँछ। विगत पनि त कोट्याउनु पर्ने होला रवि लामिछानेको।
विगत केही पनि कोट्याउनु परेन, उनले विगतमा धेरै जनताको चाहिँ धेरै मुद्दाहरू उठाए, जनताको चाहिँ धेरै राम्रो राम्रो काम गरे होइन, त्यही हो रवि लामिछाने गरेको।
अहिले रवि लामिछानेले जसरी डिजिटल प्लेटफर्म मार्फत आफ्नो पार्टीको भविष्य कोरे, त्यो स्वाभाविक हो। तसर्थ डिजिटलमै उदाएका व्यक्तिहरू भोजराज थापा, राजीव खत्री, बालेन जस्ता व्यक्तिहरू जो डिजिटलबाट उदाएका व्यक्तिहरूलाई प्रवेश गराउने हल्ला चाहिँ के हो?
अब यस्तो छ, अब रासपामा जुनसुकै पार्टीमा आउने जाने चाहिँ हुन्छ होइन, कसैले अवसर खोजिरहेको हुन्छ, अब त्यो ठाउँमा छिर्छ, त्यसपछि अलिअलि अवसर लिन्छ, अनि त्यसपछि अवसर पाएन भने छोड्छ होइन, यो हुन्छ होइन। रासपा भनेको यस्तो हो होइन, रासपा भनेको एउटा बस हो कि, त्यो बस चाहिँ एउटा गन्तव्यमा हिँडिरहेको छ होइन, त्यसमा कतिपय मोडहरू आउलान् होइन, कतिपय डेउडीहरू आउलान् होइन, त्यसमा ओर्लिने झर्ने क्रम जारी भइरहन्छ, तर रासपा गन्तव्यमा पुगेरै छोड्छ, बस गन्तव्यमा पुगेरै छोड्छ।
अब यो रासपाको रफ्तार जुन हिसाबले गाडीको कुरा गर्ने हो भने चार गियरमा कुदिरहेको अवस्था छ।
कुदिरह चार गेर हो र त्यो 20 गेरमा गइरह, गेर थप्पिँदै थप्पिँदै गइरह, गाडीको चाहिँ चार मात्रै हुन्छ, रासपाको त तपाईँको हजारौँ लाखौँ गेर छ, त्यो कुदिरहेछ रासपा।
तर त्यसै गियर बिचमा पनि तपाईँहरूको सभापतिले प्रधानमन्त्री गृहमन्त्री सम्हाल्दै गर्दाखेरि 5वटा फाइल, 5 कि 7, ए 25वटा फाइल खोल्नुभयो, त्यो स्वाभाविक थियो।
25वटा फाइल खोले मलाई सोध्नु यहाँ
तर त्यसले पूर्णता नै पाएन, त्यसैले निरन्तरता नै पाएको छैन। जो एकजना भाउजू समाउँदै गर्दा, समाउने अन्तिम तयारी गर्दा गर्दै दही चिउराले तपाईँहरूको सरकार ढलेको हो।
हो। अब कुरो यहाँनिर कहाँनिर आउँछ भने जुन अब भुटानी शरणार्थी केसमा आर्जु राणा भाउजू, देवरको भाउजू हो, त्यो देवरको भाउजू चाहिँ अब चाहिँ हतगडी लाउने भयो, अब चाहिँ जेल जाने भनेर रातारात यिनीहरूको मिल्यो महत्त्व गरेर केपी र सेरेले मिल्यो महत्त्व गरेर सरकार ढलेको हो कि त्यतिखेर।
होइन, दही चिउराले ढल्ने सरकार,
25वटा फाइल त खोल्यो नि रवि लामिछानेले।
दही चिउराले ढल्ने सरकार कस्तो सरकार तपाईँहरूको?
अब तपाईँको त्यतिखेर जनताले कसैलाई पनि 2/3 पुग्ने तरिकाले कसैलाई सिट दिएकै थिएन त्यतिखेर होइन, 2/3 पुग्ने तरिकाले कसैलाई सिट दिएको थिएन त दिएको थिएन नि त जनताले होइन।
अब हिजो त 21 सिट भन्दै हुनुहुन्थ्यो, अब 21 सिटमा 2 सिट गइसकेको अवस्था छ। अब कति सिटको घमण्ड गर्छ फेरि राजसभाले?
आउने जाने हुन्छ, उनीहरू अवसर त्यहाँ रासपामा अवसर खोजेका थिए, त्यो अवसर पाएन गए, ठिकै छ होइन। अब फेरि आउँछन्, म चाहिँ त्यो गए त्यो दुनियाँ दिवाना गरेर विरोध गर्ने मान्छे होइन। भोलि रासपामा उनीहरू फर्किन चाह्यो भने आउनुपर्छ, उनीहरू राम्रो व्यक्ति पनि हो, कुनै पनि विवादमा नमुछेको व्यक्ति हो होइन। अब कुनै व्यक्तिहरूले अवसर खोजेको हुन्छ, त्यो रासपामा अवसर पाएनन्, पहिला सुरु अवसर लिए, अवसर पाएनन्, कुनै पनि जनताले उनीहरूलाई चिनेको थिएनन् होइन, त्यो अवसर जनतामा लिएर आए अनि त्यसपछि गए कि सबैले चिन्ने भए गए, ठिक छ, केही छैन। रासपामा उहाँहरूलाई आउन मन छ भने आउँदा केही फरक परेन,
भनेपछि सुमना श्रेष्ठ र सन्तोष परियारलाई राजसभाले फेरि पनि स्वीकार्न तयार छ।
स्वीकार छ। कता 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 मैले त सुमना श्रेष्ठको इन्टरभ्यू पनि हेरेको थिएँ होइन, उहाँको इन्टरभ्यू हेर्दाखेरि अब रवि लामिछाने जेलबाट निर्दोष भएर निस्कियो भने म रासपामै आउँछु, रासपामै फर्किन सक्छु भनेर उहाँले भन्नुभएको छ
कुन तहमा स्वीकार्छ? कुन तहमा फर्किनुहुन्छ? अहिलेकै तह दिनुहुन्छ कि तपाईँहरू साधारण सदस्यबाट उकालो लाउनुहुन्छ कि?
होइन। उहाँले पाउनुहुन्छ, उहाँले राम्रै ठाउँ पाउनुहुन्छ रासपामा होइन। रासपाको विधानमा के छ भने एकचोटि तपाईँको जुन यो जुन समानुपातिक कोटा छ नि, एकचोटि समानुपातिक खाइसकेकोलाई दोहोऱ्याएर नदिने भन्ने चाहिँ ऊ छ, के अरे विधानमा त्यो छ रासपाको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अर्कोचोटि नहुने हो कि भनेर चाहिँ उहाँहरूलाई प्रत्यक्षमा जनतामा गएर प्रत्यक्षमा लड्न नसक्ने कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ यहाँनिर मैले शङ्का गरेको छु कि त्यो हुनु हुने थिएन। रासपामा एकचोटि त्यत्रो मन्त्रालय खाइसकेको मान्छे होइन, त्यत्रो काम पनि उहाँले राम्रो गर्नुभयो, उहाँको म प्रशंसा गर्छु, उहाँको म फ्यान पनि हो अझै पनि होइन। उहाँ चाहिँ देशलाई चाहिने व्यक्ति पनि हो, उहाँ चाहिँ अझै पनि केही बिग्रेको छैन। तपाईँ रासपामा फर्किनुहोस्, रासपामा तपाईँलाई राम्रो ठाउँ छ।
भनेपछि सुमना श्रेष्ठ रवि लामिछाने छुटेको भोलिपल्टै पूर्णत रासपामा आयो भने तपाईँहरू स्वागत गर्नुहुन्छ।
एकदम एकदम हामी त विरोध गर्दैनौँ, उहाँहरू जस्तो व्यक्ति रासपालाई खाँचो पनि छ, आउनु पनि पर्छ रासपामा। अरू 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 पार्टीमा गएर उहाँहरूलाई फाइदा पनि देखाएको छैन मैले।
रवि लामिछानेले केही समय अगाडि पठाउनु भएको एउटा सन्देश नखु कारागारबाट रहेछ, म भित्रै रहे पनि यदि साँच्चीकै देश बनाउनको लागि र पार्टीको लागि र जनताको भविष्यको लागि माया गर्ने व्यक्ति हुनुहुन्छ भने जो कोहीलाई पनि स्वागत गर्छु भन्दै गर्दाखेरि यो सन्देश कसलाई हो, कसलाई भित्र्याउने तयारी थियो तपाईँहरूको?
हाम्रो चाहिँ जुन नखु कारागारबाट रवि लामिछानेले चाहिँ जुन अब यो हाम्रो बालनजी अलिकति विवादमा पनि मुछिनु भयो, जुन त्यो एउटा स्ट्याटसले गर्दाखेरि जनतामा एकदम राम्रो थियो, उहाँको वाइवाई थियो होइन, त्यो गर्दाखेरि अनि त्यसपछि त्यहाँबाट अलिकति खस्किनु भएको हो कि भन्ने जस्तो नि लागिरहेछ। त्यसपछि मलाई बालेन मन नपरेको चाहिँ जुन यो जेन्जी आन्दोलन भयो नि, जेन्जी आन्दोलन हुँदाखेरि सारा जनताको मनको कुरा भनिरहेको छु है यो चाहिँ मैले, जुन जेन्जी आन्दोलन हुँदाखेरि उनी एकचोटि पनि त्यो बिरामी भेट्नलाई हस्पिटलको बेडमा गएनन् के। त्यसपछि यहाँबाट चाहिँ बालेन मान्छे चाहिँ ठिक रहन्छ भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ मूल्याङ्कन गरेँ के। एकचोटि कमसेकम त्यत्रो सारा संसार चाहिँ हस्पिटलको बेडमा बालेनलाई भेट्न गयो, तर उनी एकचोटि पनि हस्पिटलको कुनै पनि बेडमा गएको देखिएन के।
त्यस्तो व्यक्तिलाई भोलि
त्यत्रो दीप प्रज्वलन भयो त्यहाँ पनि उनी देखिएनन्। ल हेर्नु त,
होइन, तपाईँको सभापतिलाई जसरी नखु कारागारभित्र खतरा थियो, बालेन्द्र शाहलाई पनि त त्यस्तै खतरा थियो होला नि।
थिएन। बालेनलाई र रविलाई कहिले पनि खतरा हुँदैन। जुन बालेन शाह जनतामा जाँदाखेरि बालेन शाहलाई केही पनि खतरा छैन होइन, त्यसपछि रवि लामिछानेलाई पनि कुनै पनि खतरा छैन कि। जनताको काम चाहिँ राम्रो गर्नु पर्यो कि, जनताको काम राम्रो गरेको व्यक्तिलाई कहिले पनि खतरा हुँदैन। अहिले तपाईँलाई जुन यो हाम्रो महावीर पुन हेर्नु त कसरी हिँड्छन्, यहाँ अहिले त्यो ठाउँमा केपी ओली, शेरबहादुर देउवा प्रचण्ड भयो भने त्यसरी हिँड्न सक्छ। ठम ठम चाहिँ जनताको बिचमा गएर त्यसरी कुनै पनि सेवा सुविधा नलिकन, कुनै पनि सुरक्षा नलिकन, कुनै पनि हिँड्ने हिक्मत आउँछ अरू नेताको। ल भन्नु त बालेन रवि लामिछाने भनेको पनि त्यस्तै व्यक्ति हो कि।
त्यसो भए रवि र बालेन, उसो त तपाईँकै सभापति रवि लामिछाने म गृहमन्त्री बाहेक अरू खाँदै खान्न भन्ने एउटा जिद्दी बनाएको व्यक्ति हुनुहुन्छ। भोलि रवि र बालेनलाई प्रधानमन्त्री रोज्नु पर्यो भने को रोज्नुहुन्छ?
यस्तो हुन्छ, रवि लामिछानेले त्यतिखेर गृहमन्त्री रोज्नु भएको कारण चाहिँ किनभने होइन, अरू मन्त्रालयमा बसेर जनताहरूको काम गर्न सकिँदैन कि, जनताहरूले जुन जे माग गरेका थिए त्यो गर्न सकिँदैन होइन। त्यसपछि गृह मन्त्रालयमा बस्यो भने जनताहरूको हरेक मुद्दादेखि जनताहरूको हरेक कामहरू काम कारबाहीहरू गर्न सकिन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ उहाँले गृह प्रशासन रोज्नु भएको हो। मैले चाहिँ बालेन र रवि लामिछानेलाई तपाईँले भन्नुभयो होइन, म चाहिँ रवि लामिछानेलाई नै रोज्छु। किन थाहा छ? रविमा के खुबी छ भने देशलाई कसरी लिएर जाने होइन, जनताको मुद्दा कसरी उठाउने, जनताको बिचमा कसरी जाने होइन भन्ने चाहिँ रवि लामिछानेलाई राम्रो ज्ञान छ के।
होइन, तपाईँ जस्तो युवा
जनतामा भिजेको रवि लामिछाने हो कि। बालेन अहिलेसम्म कुनै पनि जनताको बिचमा गएको छ। आज तपाईँलाई केही अप्ठ्यारो पऱ्यो, कुनै गाह्रो साह्रो केही पऱ्यो भने चाहिँ तपाईँले बालेन शाहलाई भेट्न सक्नुहुन्छ। त्यतिखेर रवि लामिछानेलाई जनताहरूले जतिखेर पनि जहाँ पनि भेट्न सक्थे। त्यो कारणले गर्दाखेरि रवि लामिछानेमा चाहिँ जनतामा जान सक्ने खुबी छ, जनताको मुद्दा उठाउन सक्ने खुबी छ, जनताको कुरो चाहिँ रवि लामिछानेले सुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई मन पराएको कारण चाहिँ त्यो हो। मलाई बालेन पनि मनपर्छ, रवि लामिछाने पनि मनपर्छ। देशलाई यिनीहरू दुवै व्यक्ति चाहिन्छ।
प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा देख्न चाह्यो भने बालेन र रविलाई कुन चाहिँ तहमा कुन व्यक्ति रोज्नुहुन्छ?
गृह प्रशासनमा बालेन, प्रधानमन्त्रीमा रवि लामिछाने,
त्यसको विकल्पै छैन।
त्यसको विकल्पै छैन। म त अझ के भन्छु भने बालेनजी अझै पनि केही बिग्रेको छैन, अरूले गलत गरिसके, कुलमानले गलत गर्नुभयो, हर्कले गलत गर्नुभयो होइन, उहाँले पार्टी खोल्नुभयो, उहाँले पार्टी खोल्न नहुने थियो। बरु तपाईँको सबैजना मिलेर एउटा कुनै चुनाव चिन्ह बनाएर सबै एकजुट भएर जानुपर्ने थियो। अब उहाँले गलत गरिसक्नुभयो, अझै पनि केही बिग्रेको छैन, उहाँ रासपामा आउन सक्नुहुन्छ होइन। बालेनजी चाहिँ रासपामा मिलेर जाँदा राम्रो, बालेनजी रासपामा मिलेर जानुभयो भने उहाँको दुई तिहाई 100% छ, अझै केही बिग्रेको छैन।
हामीले यो बुझ्दा हुन्छ, तपाईँले जसरी अहिले झन्डै एक मिनट लाएर बोल्नुभयो, यो सम्पूर्ण आवाज रवि लामिछानेको हो भनेर बुझ्दा भयो।
एकदम एकदम रवि लामिछानेकै हो, एकदम हो।
हामी भिडियोको अन्त्यमा छौँ। नक्खुमा रहेका तपाईँका सभापति रवि लामिछानेलाई के भन्नुहुन्छ र उहाँले केही पठाउनु भएको छ भने आम जनतालाई, रास्वपालाई र नयाँ पुस्तालाई सन्देश केही छ भने भन्नु।
रवि लामिछानेज्यू, तपाईँ नआत्तिनुहोस्। तपाईँलाई बुटोलमा भेट्न जाँदाखेरि होइन, तपाईँ जुन हामी रोएर गएका थियौँ बुटोलमा, तपाईँलाई देख्दाखेरि आँसु झारेर गएका थियौँ होइन, त्यतिखेर भित्र जाँदाखेरि तपाईँले हामीलाई हँसाएर पठाउनु भयो। तपाईँमा भगवान् दैविक शक्ति छ, हामीलाई थाहा छ होइन। तपाईँ कुनै पनि एङ्गलबाट नआत्तिकन बस्नुहोस्। यदि तपाईँलाई यो अदालतले न्याय दिएन भने अब जनताको अदालतले तपाईँलाई न्याय दिन्छ। तपाईँ कुनै केही पनि नआत्तिकन आतुर नभइकन बस्नुहोला। तपाईँ भनेको व्यक्ति हामी रुँदै जाँदाखेरि तपाईँलाई हामीलाई हँसाएर पठाउने व्यक्ति हो। त तिमीहरू नआत्तिय, देश बन्छ, अब रास्वपाले देश बनाउने हो भनेर चाहिँ उहाँले हामीलाई त्यसरी सुझाव दिएर पठाउनु भएको थियो। अब तपाईँलाई यो जुन अदालतले तपाईँको यो सर्वोच्चले न्याय दिएन भने जनताको अदालत, जनताको सर्वोच्चले न्याय दिन्छ। कुनै पनि केही पनि नआत्तिकन बस्नुहोस्। आज सारा नेपालका जनता तपाईँको पक्षमा छन्। अब रवि लामिछाने के हो भन्ने सारा नेपालको जनताले सारा थाहा पाइसकेको छन्। अब सारा नेपालका जनता तपाईँको पक्षमा छन्। कुनै पनि केही पनि नबढिकन नआत्तिकन बस्नुहोस्। अब यो देश बनाउने भनेकै तपाईँले नै हो। अब यो देश तपाईँको हातमै दिन्छौँ हामी, यही भन्न चाहन्छु।
त्यसपछि तपाईँले भेटेर फर्किसकेपछि उहाँले पठाउनु भएको सन्देश के थियो? कारागारभित्रबाट तपाईँलाई त केही भन्नुभयो होला नि।
तपाईँहरू पार्टीमा लाग्नुहोस्, मैले बुटोलमा हुँदाखेरि भेटेको हो होइन। तपाईँहरू पार्टीमा लाग्नुहोस्, रास्वपामा लाग्नुहोस्, रास्वपामा तपाईँहरूले सङ्गठन बनाउनुहोस् होइन। म निर्दोष हो, म कुनै पनि एङ्गलबाट मैले केही पनि खाएको छैन। खाएको भए यतिखेर यिनीहरूले मलाई चाहिँ जेल हालिसक्थे। म यतिखेर जेलमा कति वर्ष तोक्ने हो, तोकेर यतिखेर म जेलमा हुन्थेँ। तपाईँहरू सङ्गठनिक रूपमा एकदम कटिबद्धताका साथ तपाईँ आफ्नो छातीमा हात राखेर रास्वपाले।